भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज चाहिँ हामी पार्ट 12मा छौँ र हामीले जुन जेनरल पावर रुल जुन थियो, हामीले 8 नम्बरसम्म गरिसकेको थियौँ र त्यही पार्टलाई चाहिँ हामी कन्टिन्यू गर्दै गइरहेको छौँ है। हाम्रो 9 नम्बरको क्वेसनमा के दिएको छ हामीलाई भन्दाखेरि 1 डिभाइडेड बाई रुट अन्डरमा चाहिँ हाम्रो a to the power n minus x to the power n छ। अब हेर्नुहोस् त, यसलाई तपाईँले के मान्नुहुन्छ? वाइ, यो हाम्रो के हुन्छ? Y is equal to 1 divided by root अन्डरमा के दिएको छ हामीलाई? A to the power n minus x to the power n। अब यसलाई के लेख्न सक्नुहुन्छ? अब तपाईँले ठ्याक्कै गेस गर्न सक्नुहुन्छ होला मैले के लेख्ने छु भनेर। A to the power n minus x to the power एनको पावरमा के लेख्छु मैले? 1 बाई 2 लेख्छु। र यसलाई फेरि मैले माथि लैजाँदाखेरि के हुन्छ मेरो? A to the power n minus x to the power एनको पावर चाहिँ माइनस 1 बाई 2 हुन्छ, होइन त? अब हामीले के गर्छौँ? डिवाई बाई डिएक्स चाहिँ पत्ता लगाउने हो, होइन त? अब डी बाई डिएक्स अफ के गर्नु पर्यो त हामीले? A to the power n minus x to the power एनको पावरमा माइनस 1 बाई 2 छ है। अब चाहिँ हेर्नुहोस् त, के गर्नुपर्ने हो हामीले? पावर रुल लगाइदिनुहोस्। अब पावर रुल लगाउँदा के भन्छ त? फर्स्टमा त पावर लेख्नु पर्यो, त्यसपछि के गर्नु पर्यो? पावरलाई एकले घटाइदिनु पर्यो, होइन त? पावरलाई 1 by minus 1 by 2 minus 1 गरिदिनुहोस् र त्यसपछि बेसलाई चाहिँ नबिर्सिनुहोस् है। डी बाई डिएक्स अफ के छ हाम्रो बेस भनेको? A to the power n minus x to the power n, होइन? अहिलेसम्म चाहिँ तपाईँहरूले यस्तोवाला चाहिँ देख्नु भएको थिएन होला, होइन, यो टाइपको क्वेसन। यसमा चाहिँ हाम्रो बेस कुन फर्ममा छ त? A to the power n minus x to the power एनको फर्ममा छ। अब हेर्नुहोस् त, minus 1 by 2 a to the power n minus x to the power एनको अब पावरमा के दिएको छ हामीलाई? Minus 1 by 2 minus 1। यो भनेको के हो त? Minus 1 minus 2 divide by 2। र यसलाई के गर्न सक्नुहुन्छ त? माइनस 3 बाई 2को फर्ममा लेख्न सकिन्छ। Minus 3 by 2 into d by dx of, अब लगाइदिनुहोस् सम रुल। सम रुलमा के हुन्छ हाम्रो? D by dx of a to the power n minus d by dx of x to the power n, होइन? अब minus 1 by 2 a to the power n minus x to the power एनमा के दिएको छ हामीलाई? माइनस 3 बाई 2 छ, होइन? इन्टु, अब हेर्नुहोस् त, यो चाहिँ a to the power n छ नि हाम्रो। अब यसमा तपाईँले पावर रुल लाउनु पऱ्यो। पावर के छ अहिले यसमा? हेर्नुहोस् त, पावर चाहिँ हाम्रो एन दिएको छ, होइन त? अब त्यसपछि एनलाई के गर्नु पऱ्यो? एकले घटाउने हो हाम्रो काम भनेको त। पावरलाई एन माइनस 1 हुन्छ। र तपाईँको डी, अब हाम्रो बेस त ए छ नि त यसमा, मिन्स डिए बाई डिएक्स हुन्छ, होइन त? र त्यस्तै माइनस, अब एक्सको लागि पनि गर्नुहोस्, एक्स टु the power एनलाई पावरमा के दिएको छ हामीलाई? एन। र एक्सको पावर के हुन्छ अब? N minus 1 into d by dx of के हुन्छ तपाईँको? एक्स हुन्छ, होइन त? अब हेर्नुहोस्, माइनस 1 बाई 2 हाम्रो के छ? A to the power n minus x to the power एनमा माइनस 3 बाई 2 दिएको छ हामीलाई, into n into a to the power n minus 1 हुन्छ। र डिए बाई डिएक्स जुन छ नि, अब तपाईँले के लेख्न सक्नुहुन्छ त यसलाई? मैले अघिदेखि तपाईँहरूलाई हाम्रो अघिल्लो पार्टहरूदेखि भनिरहेको छु कि तपाईँले डिए बाई डिएक्सलाई चाहिँ जेनरली जिरोको फर्ममा लेख्न सक्नुहुन्छ है, यो कन्डिसनको लागि फेरि, होइन? अब किन भन्दाखेरि डी वान बाई डिएक्सकै जस्तो फर्ममा भइरहेको छ यो, त्यसैले हामीले के गर्छौँ? यसलाई जिरो लेख्छौँ है त। Zero minus n into x to the power n minus 1 into र डिएक्स बाई डिएक्स त तपाईँलाई थाहा नै छ। अब के लेख्छौँ हामीले? वान लेख्छौँ। र अब हेर्नुहोस् त, is equal to minus 1 by 2 a to the power n minus x to the power एनको पावरमा हाम्रो माइनस 3 बाई 2 छ इन्टु, अब यो त तपाईँले सबै जिरो गर्न सक्नुहुन्छ, किनकि हामीले कुनै पनि नम्बरलाई जिरोले मल्टिप्लाई गर्दा त्यसले के गरिदिन्छ? जिरो बनाइदिन्छ, होइन त? र माइनस, अब के गर्नु पऱ्यो? N into x to the power n minus 1 हुन्छ, किनकि मल्टिप्लाई बाई वान गर्दाखेरि हाम्रो के हुन्छ? त्यही नै हुन्छ। र is equal to हाम्रो के हुन्छ त? अब यसलाई के लेख्न सक्नुहुन्छ? यो हेर्नुहोस् त, minus 1 by 2 a to the power n minus x to the power एनको पावरमा हाम्रो माइनस 3 बाई 2 छ। ब्राकेटमा के गर्नुहोस्? Minus n x to the power n minus 1 हुन्छ नि त हाम्रो। अब हेर्नुहोस् त, माइनस र माइनस के हुन्छ तपाईँको? प्लस हुन्छ, होइन त? माइनस र माइनस तपाईँको के हुन्छ? प्लस हुन्छ नि, माइनस इन्टु माइनस, त्यही छ है त यसमा। अब हामीले सिधै के लेख्न सक्छौँ? 1 by 2 n x to the power n minus 1 into तपाईँको a to the power n minus x to the power एनको पावरमा माइनस 3 बाई 2 मजाले लेख्नुहोस्। र यो नै तपाईँको के हो? सोलुसन हुन्छ। अथवा तपाईँले यसलाई एन बाई टू गरेर पनि लेख्न सक्नुहुन्छ है। N by 2 x to the power n minus 1 into a to the power n minus x to the power n minus 3 by 2को फर्ममा लेखिदिनुहोस्। र यो नै के हुन्छ त? तपाईँको सोलुसन हुन्छ। त्यसपछि हेर्नुहोस् त, हामी अब कति नम्बरमा छौँ? हामी 10 नम्बरमा छौँ है त। अब 10 नम्बरमा। हामीलाई 10 नम्बरमा के दिएको छ? 1 डिभाइड बाई रुट अन्डरमा हामीलाई के छ? एक्स प्लस ए छ, त्यस्तै माइनस रुट एक्स दिएको छ, होइन त? अब तपाईँले के गर्नुहुन्छ त? फर्स्टमा यो भनेको हामीले वाइ लेख्छौँ, होइन त? Y is equal to 1 divided by root x plus a minus root x लेख्नुहोस् है त। इन्टु अब के गर्नुहोस् त? तपाईँले root under x plus a minus छ भनेपछि प्लस रुट एक्सले मल्टिप्लाई गर्नुहुन्छ। किन भन्दाखेरि मैले अब के सोचिरहेको छु भन्दाखेरि यसमा हेर्नुहोस् है त, यो तपाईँको जुन root x plus a minus root x छ नि, मैले यदि यसको स्क्वायर गरेँ भने के हुन्छ हेर्नुहोस् त। मैले यदि यसको स्क्वायर रुट हटाउन सफल भयो भने त x plus a minus x हुन्छ नि, मेरो एक्स एक्स त क्यान्सल हुन्छ र ए मात्र बच्छ। मिन्स मैले जसरी नै मिनिमाइज गरिरहेको छु नि त यसमा, हो, त्यही भएर मैले यसमा के गर्ने भएँ त? अब हाम्रो root x plus a, root under x plus a plus root एक्सले मैले न्युमेरेटर डिनोमिनेटर दुइटैमा के गर्छु त? मल्टिप्लाई गर्छु। अब हेर्नुहोस् त, is equal to हाम्रो के हुन्छ? Root x plus a plus root x whole divide by, अब के गर्नुहोस् त? यो भनेको तपाईँको ए मान्नुहोस् है त, यसलाई के मान्नुहोस्? ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्। त यता पनि के छ? Root under x plus a नै छ, यसलाई पनि ए मान्नुहोस्, यसलाई नै बी मान्नुहोस्। त तपाईँको कुन फर्ममा गइरहेको छ त? हेर्नुहोस् त, a minus b a plus बीमा छ, त्यसलाई तपाईँले के लेख्नुहुन्छ त? A square minus b square। त्यस्तै मैले के गर्छु अब? रुट अन्डर एक्स प्लस ए को स्क्वायर लेख्छु माइनस रुट अन्डर एक्सको स्क्वायर लेख्छु। र अब हेर्नुहोस् त, यो त तपाईँको माथिको जस्तैमा बन्न गयो नि। यो भनेको के हुन गयो त? X plus a minus x हुन्छ। अब एक्स र एक्स क्यान्सल गरिदिनुहोस्, तपाईँको के हुन्छ? ए हुन्छ। मैले सिधै लेखिदिएँ है त ए। अब तपाईँले यो वान बाई एलाई मैले छुट्टै लेखेँ र इन्टु मैले root x plus a plus root x लेखिदिएँ है त। अब गर्नुहोस् तपाईँले के त? डिवाई बाई डिएक्स निकाल्नुहोस्। यो भनेको तपाईँको डी बाई डिएक्स हुन्छ। वाइ भनेको के हुन्छ त अब? वान बाई ए छ, रुट अन्डरमा x plus a plus root अन्डरमा एक्स दिएको छ है त। ल, अब के गर्नुहोस्? वान बाई ए त हाम्रो कन्सटेन्ट हो नि, यसलाई तपाईँले बाहिर निकालिदिनुहोस्। र अब के हुन्छ त? डी बाई डिएक्स अफ तपाईँले के गर्नु पर्यो? Root under x plus a plus root under x गर्नु पर्यो, होइन? अब हेर्नुहोस् त, one divided by a d by dx। अब हेर्नुहोस्, यसमा के देखिरहेको छ? तपाईँले मजाले के गर्नुहोस्? सम रुल लगाइदिनुहोस्। सम रुलले के भन्छ त? D by dx of x plus a हुन्छ रुट अन्डर, त्यस्तै डी बाई डिएक्स अफ के हुन्छ तपाईँको? रुट एक्स हुन्छ है। अब यो भनेको वान डिभाइड बाई ए छ इन्टु, अब के हुन्छ? यसलाई तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ, मैले भनिसकेको छु। यसलाई एक्स प्लस ए को पावरमा वान बाई टू गरेर लेख्न सक्नुहुन्छ। त्यस्तै डी बाई डिएक्सलाई तपाईँले एक्सको पावर वान बाई टू गरेर पनि लेख्न सक्नुहुन्छ। र यो भनेको तपाईँको वान डिभाइडेड बाई ए इन्टुमा हाम्रो के हुन्छ? अब पावर रुल लगाइदिनुहोस्। पावर रुलले के भन्छ त? फर्स्टमा तपाईँले पावर लेख्नु पर्यो र अब यसको पावर तपाईँले एकले के गर्नु पर्यो? घटाइदिनु पर्यो। Minus one by two minus one हुन्छ। र डी बाई डिएक्स अफ तपाईँको बेस यसमा के छ हाम्रो? एक्स प्लस ए दिएको छ। र त्यस्तै यसमा फेरि पावर रुल लाउँदाखेरि हाम्रो x to the power one by टूमा के हुन्छ? One by two into x to the power one by two minus one। र यसमा बेस के छ तपाईँको? एक्स छ। त त्यसको फेरि डेरिभेटिभ गरिदिनुहोस्। र यो भनेको के हुन्छ हाम्रो? One divided by a one by two x to the power x plus a to the power के हुन्छ हाम्रो? One by two minus one भनेको के हुन्छ? यो भनेको one minus two divided by two। यसलाई के लेख्न सकिन्छ त? माइनस वान बाई टू भनेर लेख्नुहोस्। इन्टु अब यसमा हेर्नुहोस् त, सम रुल लाउँदाखेरि के बन्न जान्छ त तपाईँको? D by dx of x plus a त हुन्छ, होइन? अब यसलाई तपाईँले dx by dx plus dA by dA गरेर डिए बाई डिएक्स लेख्नुहुन्छ। र डिएक्स बाई डिएक्स तपाईँले के थाहा छ? वान हुन्छ। तर डिए बाई डिएक्स के थाहा छ तपाईँलाई? जिरो हुन्छ भनेर मैले अघि नै भनिसकेको छु, होइन? त यसलाई के लेखिदिनुहोस्? सिधै वान भनेर लेखिदिनुहोस् है त। Plus one by two x to the power फेरि one by two minus one छ, यसलाई के गर्नुहोस्? माइनस वान बाई टू लेख्नुहोस्। इन्टु हाम्रो डिएक्स बाई डिएक्स हुन्छ। डिएक्स बाई डिएक्स भनेको वान हुन्छ। र यो भनेको हाम्रो वान डिभाइडेड बाई ए। त्यस्तै अब यसलाई हेर्नुहोस् त, कसरी लेख्न सकिन्छ? वान डिभाइडेड बाई टूमा तपाईँले के गर्नुहोस् त? यसलाई एक्स प्लस ए को पावरलाई वान बाई टू भनेर पनि लेख्न सक्नुहुन्छ नि। र त्यस्तै प्लस वान डिभाइडेड बाई टूमा एक्सको पावर वान बाई टू भनेर पनि लेख्न सक्नुहुन्छ।
र यो भनेको तपाईँको के हुन्छ? Is equal to one divided by a। अब यसमा हेर्नुहोस् त, टू र टू तपाईँले कमन देखिराख्नु भएको छ नि तलदेखि त। मैले के गरिदिन्छु? वान बाई टूलाई बाहिर निकालिदिन्छु। बाहिर निकाल्दाखेरि one divided by x plus a को पावर वान बाई टू हुन्छ। त्यस्तै प्लस वान डिभाइडेड बाई एक्सको power one by two, sorry, यसमा चाहिँ एक्स प्लस ए को पावर वान बाई टू हुन्छ, यसमा चाहिँ एक्सको पावर वान बाई टू हुन्छ। र is equal to यो भनेको one divided by two a लेख्नुहोस्। र यो तपाईँको के हुन्छ त? यदि कुनैको पावर तपाईँले के दिएको छ? वान बाई टू छ, मिन्स तपाईँले रुट अन्डरमा लेख्न सक्नुहुन्छ नि। अब यसमा रुट अन्डरमा के लेखिदिनुहोस् त? एक्स प्लस ए लेखिदिनुहोस्, plus one divided by root x लेखिदिनुहोस्। र यो नै हाम्रो के हुन्छ? सोलुसन। त्यसपछि हाम्रो एक्सआईमा के छ हेर्नु है त। एक्सआईमा हामीलाई दिएको छ one divided by x minus root अन्डरमा a square plus x square छ है। फर्स्टमा के गर्नुहुन्छ त भन्दाखेरि y is equal to one divided by x minus root अन्डरमा a square plus x square लेख्नुहोस्। त्यसपछि हामीले के निकाल्नु पर्ने हुन्छ? Dy by dx. त्योभन्दा पहिले यसलाई हामीले के गर्छौँ त? फर्स्टमा one divided by x minus root अन्डरमा a square plus x square छ नि। अब यसलाई तपाईँले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा निकालेर तपाईँले यो रुट हटाउनु पर्ने हुन्छ फर्स्टमा चाहिँ, होइन? र इन्टु हामीले के गर्छौँ? X plus root under a square plus x square लेख्नुहोस्। त्यस्तै divide by x plus root अन्डरमा a square plus x square लेख्नु पर्यो। र त्यसपछि हेर्नुहोस् है त, is equal to अब के गर्नु पऱ्यो? X plus root under a square plus x square त जस्ताको त्यस्तै हुने भयो हाम्रो, होल डिभाइड बाई। अब हेर्नुहोस् त, तपाईँले यो एक्सलाई चाहिँ ए मान्नुहोस् र यो हाम्रो जुन a square plus x square छ नि, त्यसलाई बी मान्नुहोस्। त्यस्तै यसमा पनि एक्स छ भनेपछि यो हाम्रो के हुने भयो? ए हुने भयो र यो भनेको बी हुने भयो। अब हेर्नुहोस् त, a minus b a plus बीको फर्ममा आयो नि। अब तपाईँले के गर्न सक्नुहुन्छ? मजाले स्क्वायर गर्न सक्नुहुन्छ। त्यो भनेको हाम्रो के हुन्छ? एक्सको स्क्वायर माइनस रुट अन्डरमा के छ हाम्रो? बी भनेको a square plus x square छ, यसको पनि स्क्वायर गरिदिनुहोस्। र यो भनेको हाम्रो is equal to x plus root अन्डरमा a square plus x square छ, whole divide by x square minus, अब a square plus x square root अन्डरमा जुन छ त्यो चाहिँ हाम्रो हटेर के बन्छ? मात्र a square plus x square हुन्छ। र हाम्रो अगाडि माइनस साइन त छँदैछ। र यो भनेको x plus root under a square plus x square whole divide by x square minus a square minus x square छ। अब के गर्नुहोस्? एक्स स्क्वायर एक्स स्क्वायर हाम्रो क्यान्सल हुन्छ। यसलाई minus one divide by a square x plus root under a square plus x स्क्वायरको फर्ममा हामी लेख्न सक्छौँ। र यो अब के गर्नु पऱ्यो त? हजुरहरूले डिवाई बाई डिएक्स आइडेन्टिफाई गर्नु पऱ्यो। Dy by dx find out गर्नुहोस्। र यो भनेको डी बाई डिएक्स अफ वाइको ठाउँमा के के फाइन्ड आउट गरेका छौँ हामीले अहिले सल्भ गरेर? Minus one by a square x plus root अन्डरमा हाम्रो a square plus x square छ। अब यो जुन माइनस वान बाई स्क्वायर छ, त्यसलाई चाहिँ तपाईँले बाहिर लेखिदिन सक्नुहुन्छ। इन्टु हाम्रो डी बाई डिएक्स अफ के हुन्छ? एक्स प्लस रुट अन्डरमा हाम्रो a square plus x square हुन्छ। अब यो भनेको हाम्रो is equal to minus one divided by a square। अब यसमा के गर्नु पऱ्यो? सम रुल लाउनु पऱ्यो। सम रुल लाउँदाखेरि हाम्रो d by dx of x बन्छ, त्यस्तै plus d by dx of a square plus x स्क्वायरको power one by two. यस्तो किन लेख्न सकिन्छ भन्दाखेरि जेनरली तपाईँले रुट एलाई के को फर्ममा पनि लेख्न सकिन्छ त? ए को पावर वान बाई टूको फर्ममा पनि लेख्न सक्नुहुन्छ। र यो भनेको minus one by a square छ। र त्यस्तै डिएक्स बाई डिएक्स के हुन्छ हाम्रो? वान प्लस, अब यसमा हेर्नुहोस् त, पावर रुल लाउँदाखेरि के हुन्छ? फर्स्टमा त पावर लेख्नुहुन्छ, त्यसपछि हाम्रो पावर यसमा के छ? वान बाई टू। त्यसपछि हाम्रो ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर वानले घटाउनु पर्ने हुन्छ, means a square plus x स्क्वायरमा one by two minus one हुन्छ। र तपाईँको बेस कुन छ यसमा? A square plus x square छ। र अब हेर्नुहोस्, is equal to minus one by a square one plus, अब one by two minus one भनेको के हुन्छ? One minus two divide by two। यो भनेको हाम्रो माइनस वान बाई टू हुन्छ, होइन त? यो भनेको one by two a square plus x स्क्वायरको power के बन्छ हाम्रो? Minus one by two into, अब यसमा पनि सम रुल लाउनु पऱ्यो फेरि, d by dx of a square plus d by dx of x square हुन्छ। र is equal to अब हाम्रो माइनस One by a square one plus one divided by two। अब मैले के गर्न सक्छु? ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर माइनस वान बाई टू छ। यसलाई मैले अपनमा ल्याउँदाखेरि one divided by a square plus x स्क्वायरको power one by two बन्छ। र कुनैको पावर वान बाई टू त केमा जान्छ? हाम्रो रुट अन्डरमा जान्छ नि त। अब हामीले के लेख्छौँ त? वान डिभाइडेड बाई रुट अन्डरमा a square plus x square लेख्न सक्नुहुन्छ यसलाई। र इन्टु अब d by dx of a square गर्दाखेरि के हुन्छ त? D by dx of a square, हेर्नुहोस् त, पावर त लेख्नुहुन्छ पहिला, त्यसपछि घटाउँदाखेरि ए नै हुन्छ। तर डिए बाई डिएक्स त तपाईँको के हुन्छ? जिरो हुन्छ नि। अब यो किन भन्दाखेरि डी वान बाई डिएक्स हाम्रो के हुन्छ? जेनरली जिरो हुन्छ। र यो जेनरली के फर्ममा छ? त्यही फर्ममा भएको कारणले गर्दा जिरो हुन्छ। र अब के गरिदिनु? सिधै यसमा मैले जिरो लेखिदिएँ, प्लस र एक्स स्क्वायरको डेरिभेटिभमा हामीलाई के थाहा छ? टु एक्स हुन्छ, किनकि टु पावर छ, एक्सको पावर वानले घट्छ भनेको टु माइनस वान एक्स हुन्छ। र यो भनेको हाम्रो के भयो? जिरो प्लस टु एक्स हुन्छ, होइन? अब यो भनेको हाम्रो is equal to minus one divided by a square। त्यसपछि के लेख्नुहोस् त यसमा? One plus one divided by two root अन्डरमा a square plus x square हुन्छ। त्यस्तै into zero plus two x भनेको टु एक्स हुन्छ। र टू र टू यसमा क्यान्सल गरिदिनुहोस्। यो भनेको minus one divided by a square। हाम्रो के छ यसमा? वान प्लस एक्स डिभाइडेड बाई के आएको छ? रुट अन्डरमा a square plus x square। र यो नै हाम्रो के हुन्छ? सोलुसन। अब हामी हाम्रो 12 नम्बर क्वेसनमा है त, हाम्रो 12 नम्बर क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि one divided by root under x plus a plus root under x minus a। अब हामीले फर्स्टमा के गर्छौँ यसलाई? Y is equal to one divide by root अन्डरमा x plus a plus root अन्डरमा एक्स माइनस ए। र अब के गर्न सक्नुहुन्छ? हामीले अघि गरे जस्तै हामी यसलाई ए प्लस बीको फर्ममा, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लिएर ए हाम्रो यो जुन रुट अन्डर छ त्यसलाई चाहिँ हटाउने कोसिस गर्छौँ। त्यो गर्नुको लागि हामीले केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ? X plus a minus root अन्डरमा एक्स माइनस एले मल्टिप्लाई गर्नुहोस्। र यो भनेको तपाईँको रुट अन्डरमा x plus a minus root अन्डरमा एक्स माइनस ए हुन्छ। र अब यसलाई तपाईँले root under x plus a minus root under x minus a हुन्छ। र यसलाई कसरी लेख्न सकिन्छ अब? यो भनेको तपाईँको रुट अन्डर एक्स प्लस ए को स्क्वायर हुन्छ र प्लस यसमा माइनस हुन्छ है, माइनस हाम्रो के हुन्छ? Minus root under x minus ए को स्क्वायर बन्न जान्छ। यो चाहिँ किन भन्दाखेरि a plus b a minus बीको फर्ममा देखिराख्नु भएको छ होला। र यो भनेको x plus a minus x minus a हुन्छ। र यो भनेको x plus a minus x र माइनस माइनस के हुन्छ? प्लस ए हुन्छ नि। अब ए ए हाम्रो के हुन्छ? हाम्रो एक्स र एक्स चाहिँ क्यान्सल हुन्छ। हाम्रो यसमा x plus a minus x plus a छ नि, यसमा एक्स र एक्स क्यान्सल गर्नुहोस्। यो भनेको तपाईँको टु ए हुन्छ, होइन त? मैले सिधै यसमा लेखिदिएँ हाम्रो टु ए भनेर। अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त? डिवाई बाई डिएक्स निकाल्नु पर्यो। डी बाई डिएक्स अफ के छ हामीलाई दिएको? वाइको ठाउँमा वान बाई टु ए छ, रुट अन्डरमा x plus a minus root अन्डरमा एक्स माइनस ए छ। अब यसमा चाहिँ वान बाई टू एलाई बाहिर लेख्न सकिन्छ। One by two a d by dx of के गर्नु पर्यो? Root under x plus a छ minus root under x minus a छ, है त हाम्रो। र अब यसलाई वान बाई टू ए, अब यसमा फेरि सम रुल देखिरहेछ है त। सम रुलमा गरे जस्तै d by dx of root under x plus a गर्नुहोस् minus d by dx of root under x minus a गरिदिनुहोस्। र यो भनेको वान बाई टू ए। अब यसलाई के पनि लेख्न सकिन्छ? हामीलाई थाहा भए अनुसार यसलाई एक्स प्लस ए को पावर तपाईँले वान बाई टू पनि लेख्न सक्नुहुन्छ। र त्यस्तै डी बाई डिएक्सलाई एक्स माइनस ए को पावर वान बाई टूको फर्ममा लेख्न सकिन्छ नि यसलाई नि। र यो भनेको तपाईँको वान डिभाइडेड बाई टू ए। अब हेर्नुहोस्, यसमा पावर रुल लगाइदिनुहोस् त। पावर रुल लाउँदाखेरि one by two x plus ए को power one by two minus one हुन्छ into d by dx of के हुन्छ? एक्स प्लस ए, किनकि यो त तपाईँको बेस थियो नि त। माइनस त्यस्तै यसमा पनि पावर रुल लगाउँदाखेरि हाम्रो के भन्छ? One by two x minus ए को power one by two minus one into base भनेको के थियो तपाईँको? एक्स माइनस ए थियो नि। अब यसलाई लेखिदिनुहोस्। यो भनेको तपाईँको one by two a One by two. अब के हुन्छ त हाम्रो one by two minus one भनेको one minus two divided by two, त्यो भनेको तपाईँको माइनस वान बाई टू हुन्छ। एक्स प्लस ए को power minus one by two into d by dx of x plus a छ नि, यसमा पनि सम रुल लाउँदाखेरि त के भन्छ तपाईँको dx by dx plus dA by dx। तर तपाईँलाई के थाहा छ, डिएक्स बाई डिएक्स त वान हुन्छ र डिए बाई डिएक्स भनेको त जेरो हुन्छ, मिन्स यो भनेको तपाईँको वान नै हो नि त। अब मैले सिधै वान लेखिदिएँ है त। यता माइनस वान बाई टू लेख्नुहोस् एक्स माइनस ए को पावरमा, यो पनि के हुन्छ माइनस वान बाई टू नै हुन्छ इन्टु। अब यसमा हेर्नुहोस् त प्लसको ठाउँमा माइनस हुन्छ, अब यसमा हामीले गरे जस्तै डिएक्स बाई डिएक्स नै हुन्छ, माइनस डिए बाई डिएक्स हुन्छ, त्यो भनेको वान माइनस जेरो र इन्टु वान नै हुन्छ है त। यसमा यो भनेको is equal to one by two a। अब यसलाई हामीले के को फर्ममा पनि लेख्न सकिन्छ, one divided by two x plus a को power minus one by two छ। हामीले अन्डर रुट मिन्स वान डिभाइडेडको फर्ममा लेख्ने हो भनेपछि one divided by x plus a को पावर वान बाई टू लेख्छौँ र वान बाई टूलाई चाहिँ हामीले रुट अन्डरमा नै रिप्रेजेन्ट गर्न सक्छौँ र त्यसैले टू रुट अन्डरमा एक्स प्लस ए को फर्ममा यसलाई लेख्न सकिन्छ र माइनस वान बाई टू यसलाई पनि के गर्नुहोस् रुट अन्डर एक्स माइनस ए को फर्ममा पनि लेख्न सकिन्छ। त्यसरी नै यो भनेको तपाईँको one divided by two a। अब हेर्नुहोस् त यसमा हाम्रो वान बाई टू कमन आइरहेको छ नि त, one divided by two common छ। तपाईँले के गर्नुहोस् one divided by root under x plus a लेख्नुहोस्, त्यस्तै minus one divided by root under x minus a लेख्नुहोस्। र अब हेर्नुहोस् त वान डिभाइडेड बाई के हुन्छ टू टू जा फोर ए भइहाल्यो हाम्रो, र यो भनेको वान डिभाइडेड बाई रुट अन्डरमा एक्स प्लस ए, त्यस्तै minus one divided by root अन्डरमा एक्स माइनस ए, र यो नै के हो त हाम्रो सोलुसन हो। अब त्यसपछि हाम्रो 30 नम्बर क्वेसन एक्सआइआईमा के दिएको छ हामीलाई वान डिभाइडेड बाई रुट अन्डरमा x square plus a square minus root अन्डरमा x square minus a square छ। अब यसलाई के मान्नु पर्यो फर्स्टमा हामीले y is equal to one divided by root अन्डरमा x square plus a square minus root अन्डरमा x square minus a square। अब यसलाई पनि हामीले अघि 12 नम्बरमा क्वेसनमा जे काम गरेको थियौँ त्यही नै गर्छौँ है। Into root under x square plus a square minus root under x square minus a square, यसमा हामीले प्लसले मल्टिप्लाई गर्छौँ। रुट अन्डरमा हाम्रो के दिएको छ x square plus a square plus root under x square minus a square छ है त। अब यसमा root under x square plus a square plus root अन्डरमा के दिएको छ हामीलाई x square minus a square छ डिभाइडेड बाई। अब हेर्नुहोस् त यसमा x square plus a square जुन यो रुट अन्डरमा दिएको छ त्यसको स्क्वायर गर्न मिल्छ नि हामीले, एक्स स्क्वायर प्लस ए स्क्वायरको रुट अन्डरको स्क्वायर, त्यस्तै minus root under x square minus a स्क्वायरको square. किन भन्दाखेरि यसलाई तपाईँले ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, र यहाँ पनि के देख्नु भएको छ सेम छ नि ए र बी, र हामीले यसो हेर्दाखेरि यसलाई a minus b a plus बीको फर्ममा देखिरहेको छौँ र त्यो भनेको a square minus b square लेख्न मिल्ने भएकोले हामीले यसरी लेख्न सक्छौँ हैन। अब यसलाई गर्दै जाँदा के हुन्छ तपाईँको x square plus a square minus x square minus a square हुन्छ। यो भनेको तपाईँको x square plus a square minus x square minus minus plus a square बन्छ र एक्स स्क्वायर एक्स स्क्वायरलाई क्यान्सल गरिदिनुहोस् र यो भनेको तपाईँको के बन्छ टु ए स्क्वायर, र हाम्रो के आयो तलनिर टु ए स्क्वायर आयो हैन त। अब के गर्नु पर्यो डिवाई बाई डिएक्स थाहा पाउनु पर्यो। त्यो भनेको हाम्रो डी बाई डिएक्स अफ के छ वाइको ठाउँमा one divided by two a square root अन्डरमा के छ हामीसँग x square plus a square, त्यस्तै प्लस रुट अन्डरमा x square minus a square छ। अब तपाईँले वान बाई टू ए स्क्वायरलाई बाहिरतिर लेख्न सक्नुहुन्छ into d by dx of, अब यसमा सिधै सम रुल लगाइदिएँ है त मैले, d by dx of x square plus a square हुन्छ, त्यस्तै plus d by dx of के हुन्छ x square minus a square हुन्छ है त। र यो भनेको तपाईँको one divided by two a square हुन्छ इन्टु, अब हेर्नुहोस् त यसलाई हामीले के को फर्ममा पनि लेख्न सकिन्छ त अघि भने जस्तै एक्स स्क्वायर प्लस ए स्क्वायरको पावरमा वान बाई टू लेख्नुहोस् plus d by dx of x square minus a स्क्वायरको पावरमा वान बाई टू लेख्नुहोस् र यो भनेको is equal to one divided by two a square छ हाम्रो।
अब यसमा पावर रुल लगाइदिँदा त 1/2 बन्छ, हाम्रो पावर त्यही थियो, त्यसैले हामीले अब पावरलाई फर्स्टमा लेख्यौँ। त्यसपछि एक्स स्क्वायर प्लस ए स्क्वायरको पावर 1/2 माइनस 1 हुन्छ, किनकि हामीले एकले घटाउँछौँ। र हाम्रो डी बाई डिएक्स जुन थियो, हामीले के गर्छौँ अब यसमा x square plus a square लेख्छौँ नि त, हाम्रो बेस चाहिँ यही थियो। र त्यस्तै प्लस यसमा पनि हेर्नुहोस् त, डी बाई डिएक्स अफ हाम्रो पावर रुललाई हामीले कसरी लेख्छौँ अब यो पावर रुलमा तपाईँले 1/2 into x square minus a स्क्वायरको power एकले घटाइदिनुहोस्। त्यस्तै यसमा डी बाई डिएक्स हाम्रो बेस के छ हामीसँग x square minus a square, अघिको बेसभन्दा अलिकता चाहिँ ठुलो बेस रहेछ यसमा, अघि हाम्रो एक्स माइनस ए मात्र थियो कि, र यसमा के दिएको छ हामीलाई x square minus a square दिएको छ है त। र यो इजिकल टु हाम्रो के छ 1 divided by 2 a square छ। त्यस्तै 1 divided by 2 x square plus a स्क्वायरको power के बन्छ अब हाम्रो 1/2 माइनस 1 भनेको 1 minus 2 divided by 2, त्यो भनेको माइनस 1/2 हुन्छ इन्टु। अब यसमा चाहिँ हामीले गर्दाखेरि के बन्छ तपाईँको पावर रुल लाउँदाखेरि d by dx of x square भनेको टु एक्स मात्र हुन्छ है त, सरी डिएक्स बाई डिएक्स भनेको 1 नै हुन्छ। र प्लस अब यसमा के हुन्छ भन्दाखेरि d by dx of a square गर्दाखेरि तपाईँको टु ए त हुन्छ इन्टु डिए बाई डिएक्स चाहिँ तपाईँको के हुन जान्छ त जिरो हुन जान्छ। त्यस्तै प्लस 1/2 यसमा एक्स स्क्वायर माइनस ए स्क्वायरको ठाउँमा के लेख्नुहोस् अब यसको पावरमा चाहिँ तपाईँले फेरि माइनस 1/2 नै हुन्छ र एक्स स्क्वायरको हाम्रो डेरिभेटिभ टु एक्स हुन्छ, टु एक्स माइनस त्यस्तै यसमा टु ए त हुन्छ तर इन्टु टू हुन्छ, किनकि डिए बाई डिएक्स हाम्रो के हो त जिरो हुन्छ। र is equal to 1 divided by 2 a square, यसमा हाम्रो 1 डिभाइडेड बाई 2। अब यसलाई कसरी लेख्न सक्छौँ हामीले एक्स स्क्वायर प्लस ए स्क्वायरको पावर माइनस 1/2लाई root under x square plus a स्क्वायरको फर्ममा लेख्न सकिन्छ र इन्टु हाम्रो टु एक्स त छँदैछ र यो त जिरो भइहाल्छ हाम्रो 2 into a into 0 भनेको त। त्यस्तै प्लस 1 डिभाइडेड बाई 2, अब रुट अन्डरमा के लेखिदिनुहोस् त x square minus a square हुन्छ नि त यसको पनि, र इन्टु के हुन्छ हाम्रो 2 x minus 2 a into 0 भनेको त टु एक्स हुन्छ। अब तपाईँले टू र टू क्यान्सल गरिदिनुहोस्, टू र टू हाम्रो क्यान्सल हुन्छ। र यसमा हेर्नुहोस् त 1 divided by 2 a square, हाम्रो ब्राकेटमा के छ हामीसँग x divided by root under x square plus a square छ। त्यस्तै plus x divided by root अन्डरमा हामीसँग के छ x square minus a square छ। अब यसमा हेर्नुहोस् त दुइटैमा एक्स एक्स कमन देखिरहेको छौँ नि हामीले, x divided by 2 a square, x common लग्नुहोस् र तपाईँको के हुन्छ यसमा 1 डिभाइडेड बाई रुट अन्डरमा x square plus a square, त्यस्तै यसमा के हुन्छ 1 divided by root under x square minus a square हुन्छ। र यो नै हाम्रो के हो सोलुसन। त्यसपछि हाम्रो फाइभको लास्ट क्वेसन के छ एक्सआइबीमा root under x square plus a square divided by x square minus a square। अब यसमा हेर्नुहोस् त, यसमा त पावर रुल नै लाउनु पर्ने हुन्छ, त्यस्तै तपाईँले क्वेसन रुल पनि लाउनु पर्ने हुन्छ। यसमा चाहिँ दुईवटा रुल लाएर गर्नुपर्ने छ है हामीले। हुन त हाम्रो सम रुल पनि आउँछ, आउनु त सबै कुराहरू आउँछ यसमा। त्यस्तै सोलुसन हाम्रो why is equal to के लेख्नुहोस् अब यसमा x square plus a square whole divided by x square minus a square होइन त। यसलाई कसरी पनि लेख्न सकिन्छ त x square plus a square divided by x square minus a स्क्वायरको पावरमा तपाईँले 1/2 लेख्नुहोस्। अब के निकाल्नुहोस् त डिवाई बाई डिएक्स थाहा पाउनु पऱ्यो नि त हामीले। डी बाई डिएक्स अफ के हुन्छ यसमा x square plus a square whole divided by x square minus a स्क्वायरको power 1/2 छ। अब फर्स्टमा पावर लेख्नुहोस्, त्यसपछि पावरलाई एकले घटाउनुहोस्, x square plus a square divided by x square minus a स्क्वायरको power हाम्रो 1/2 माइनस 1 हुन्छ इन्टु डी बाई डिएक्स। अब यसमा हेर्नुहोस् त बेस त तपाईँको के छ x square plus a square divided by x square minus a square छ नि, मिन्स यसमा हेर्नुहोस् त तपाईँले फेरि डेरिभेटिभ गर्दाखेरि यसमा क्वेसन रुल लगाएर डेरिभेटिभ गर्नुपर्ने हुन्छ। र यो भनेको is equal to 1 divided by 2 x square plus a square divided by x square minus a स्क्वायरको पावरमा के छ हाम्रो 1/2 माइनस 1 भनेको के हुन्छ माइनस 1/2 हुन्छ इन्टु। अब यसमा तपाईँले लगाइदिनु पर्यो क्वेसन रुल। क्वेसन रुल भन्नेले के भन्थ्यो त हाम्रो डी बाई डिएक्स अफ, म एकचोटि अलिकता भनिदिन्छु यसको, you by हाम्रो के हुन्छ भी You by भी। यसमा के गर्नुहुन्छ त तपाईहरुले भी लेख्नुहुन्छ पहिला, त्यसपछि यू को डेरिभेटिभ गर्नुहुन्छ, त्यसपछि माइनस you लेख्नुहुन्छ र भी को डेरिभेटिभ गर्नुहुन्छ डिभी बाई डिएक्स र होल डिभाइडेड बाई के गरिन्छ? भी स्क्वायर गरिन्छ। अब त्यस्तै हामीले यसमा गर्नु पर्यो। अब यसमा हेर्नुहोस् त, यसलाई यू मान्नुहोस्, यसलाई भी मान्नुहोस् एकछिनको लागि। र तपाईले फर्स्टमा के गर्नुहुन्छ? भी लेख्नुहुन्छ नि, भी भनेको हाम्रो यसमा x square minus a square छ, into d by dx of के गर्नु पर्यो? You. You हाम्रो यसमा के छ? X square plus a square छ। त्यस्तै माइनस अब हामीले के लेख्नु पर्यो? युलाई जस्ताको त्यस्तै लेखिदिनुहोस्, x square plus a square into d by dx of भीको गर्नु पर्यो नि। अब यसमा x square minus a square र होल डिभाइड बाई तपाईँको के भी स्क्वायर त बाँकी नै छ, whole divide by x square minus a स्क्वायरको whole square लेख्नुहोस्। अब यो भनेको तपाईँको 1 डिभाइडेड बाई के हुन्छ? 2। अब यसको हामीले माइनस गर्दाखेरि जस्तै तपाईँले एक्स डिभाइडेड बाई ए को पावरमा माइनस 1 दिएको छ भनेपछि हामीले यसलाई ए डिभाइडेड बाई एक्स पनि लेख्न सक्छौँ। कसरी भन्दाखेरि 1 divided by x divided by a हुन्छ, यो भनेको 1 इन्टु तपाईँको ए माथि जान्छ, ए डिभाइडेड बाई एक्स हुन्छ, यो भनेको ए बाई एक्स भयो नि त। हामीले यसरी इन्टरचेन्ज गरेर लेख्न सक्छौँ। अब यसमा पनि हेर्नुहोस् त, त्यही गर्नुहोस्, x square minus a square divided by x square plus a square। अघि प्लसतिरको चाहिँ हाम्रो माथिपट्टि थियो, अहिले मैले के गरिदिएँ त तलपट्टि ल्याउँदाखेरि माइनस चाहिँ मेरो हटेर जान्छ। अब यसमा इन्टु हाम्रो के हुन्छ? X square minus a square छँदैछ, into d by dx of x square के हुन्छ हाम्रो? टु एक्स हुन्छ। त्यस्तै d by dx of a square भनेको टु ए इन्टु जिरो हुन्छ, त्यो भनेको जिरो भइहाल्यो हाम्रो। त्यस्तै माइनस हाम्रो x square plus a square छँदैछ, into d by dx of x square भनेको के हुन्छ तपाईँको? टु एक्स र minus d by dx of a square भनेको टु ए इन्टु जिरो, त्यो भनेको के हुन्छ? जिरो नै हुन्छ। र होल डिभाइड बाई के छ हाम्रो? एक्स स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर छ। अब यसमा हामीले 1 डिभाइडेड बाई 2, अब यसमा एक्स स्क्वायर माइनस ए स्क्वायरलाई मैले 1 बाई 2, त्यस्तै एक्स स्क्वायर प्लस ए स्क्वायरलाई मैले 1 बाई 2 को फर्ममा लेख्न सक्छु हैन। इन्टु अब टु एक्सले मैले चाहिँ सबैमा मल्टिप्लाई गरिदिन्छु है त। हाम्रो भित्रपट्टि टु एक्सले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? टु एक्स क्युब, त्यस्तै माइनस टु एक्सले ए स्क्वायरलाई मल्टिप्लाई गर्दा टु एक्स ए स्क्वायर, त्यस्तै माइनस हाम्रो ब्राकेटमा के छ? टु एक्सले एक्स स्क्वायरलाई फेरि टु एक्स क्युब भयो, त्यस्तै टु एक्सले ए स्क्वायरलाई टु एक्स ए स्क्वायर भयो र होल डिभाइडेड बाई के छ हाम्रो? एक्स स्क्वायर माइनस ए स्क्वायरको स्क्वायर नै छ फेरि हैन। अब यसमा 1 by 2 x square minus a स्क्वायरको पावरमा हाम्रो 1 बाई 2 छ, रुट अन्डरमा मैले यसलाई चाहिँ रुट अन्डर के लेखिदिएँ? X square plus a square। मैले माथि किन नलेखेको भन्दाखेरि हाम्रो यो अर्कोपट्टि के छ? एक्स स्क्वायर माइनस ए स्क्वायरकै पावरमा 2 छ नि त, हाम्रो सेम सेम देखिरहेछौँ हामीले बेस। अब मैले यसमा माइनस गर्न सक्ने भएकोले चाहिँ मैले यसमा रुट अन्डर लेखेको छैन है अहिले। र इन्टु अब यसमा two x cube minus two x a square minus two x cube minus two x a square। अब यसमा हाम्रो के के क्यान्सल भयो त? टु एक्स क्युब र टु एक्स क्युब हाम्रो क्यान्सल भयो, divided by x square minus a स्क्वायरको power हाम्रो 2 छ। यो भनेको 1 divided by 2 into 1 divided by root अन्डरमा मैले के लेखेँ? X square plus a square र into 1 divided by x square minus a स्क्वायरलाई म कसरी लेख्न सक्छु? माइनस 1 बाई 2 फर्ममा लेख्न सक्छु। र इन्टु मेरो माइनस टु एक्स ए स्क्वायर र माइनस टु एक्स ए स्क्वायर भनेको के हुन्छ? माइनस फोर एक्स ए स्क्वायरको फर्ममा लेख्न सकिन्छ र divided by x square minus a स्क्वायरको के बन्छ? स्क्वायर।
अब हेर्नुहोस् त, यो दुईटाको बेस त सेम छ नि त, x square minus a square। अब तपाईँले यसको पावर के गर्न सक्नुहुन्छ? एड गर्न सकिन्छ। र माथिपट्टि one into one into one into one into minus four x a square भनेको माइनस फोर एक्स ए स्क्वायर नै हुन्छ, होल डिभाइडेड बाई हाम्रो टू रुट अन्डरमा के छ? X square plus a square छ, इन्टु वान डिभाइडेड बाई के गर्नुहोस् त यसमा? एक्स स्क्वायर माइनस ए स्क्वायरको जुन छ यो power minus one by two plus two गर्न सकिन्छ। हामीले यसलाई एड गर्न सकिन्छ र यो माइनस टू टू जा फोर हुन्छ नि माथिनिर। अब के गर्नुहोस् त यसमा? Minus two x a square into one divided by, म यो सबैसँगै लेखिदिन्छु है त, x square plus a square into x square minus a स्क्वायरको पावरमा हामीलाई minus one by two plus two दिएको छ। यो भनेको minus one plus four divided by two हुन्छ र यो भनेको फोर माइनस वान भनेको के हुन्छ हाम्रो? थ्री बाई टू गरेर यसलाई लेख्न सकिन्छ। एक्स स्क्वायर माइनस ए स्क्वायरको पावर थ्री बाई टू भनेर लेख्नुहोस् यसलाई। र यसलाई सबै एकैसँगै लेख्दाखेरि चाहिँ minus two x a square whole divide by तपाईँको root under x square plus a square into x square minus a स्क्वायरको power three by two हुन्छ र यो नै हाम्रो के हो? सोल्युसन हो।